साथीहरू नमस्कार, तपाईहरुलाई टीएससी अनलाइन एजुकेसनको युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी आज पुसको तेस्रो हप्तामा छौँ। आज पुसको तेस्रो हप्ता गोरखापत्रमा प्रकाशित विभिन्न लोकसेवाका लागि महत्त्वपूर्ण सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 साल पुस 17 गते गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सो विमानस्थल उद्घाटन भएको हो। निर्माणका लागि पहल गरिएको करिब 5 दशकमा सो विमानस्थल निर्माण भएको छ। विमानस्थलको आन्तरिक टर्मिनल भवन 4000 वर्गमिटर र बाह्य 10,000 वर्गमिटर रहेको छ। विमानस्थलबाट वार्षिक 10 लाख यात्रुलाई सेवा प्रदान गर्न सकिने बताइएको छ। चिनिया एक्जिम ब्याङ्कको झन्डै 22 अर्ब रुपियाँको ऋण सहयोगमा उक्त विमानस्थल निर्माण भएको हो। करिब 3700 रोपनी क्षेत्रफलमा निर्माण भएको विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण गरिएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थल सञ्चालनमा आएको बारे देश बाहिर समेत सन्देश दिन अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसर पारेर उद्घाटन गरिएको जनाइएको छ। दोस्रो प्रश्न रहेको छ, महान फुटबलर पेलेको निधन कहिले भएको हो? सन् 2022 डिसेम्बर 29 भएको हो। ब्राजिलका विश्वविख्यात फुटबल खेलाडी पेलेको सन् 2022 डिसेम्बर 29मा 82 वर्षको उमेरमा निधन भएको हो। उनी 3 पल्ट विश्वकप जित्ने एक्लो खेलाडी रहेका छन्। उनले 1958, सन् 1958, सन् 1962 र सन् 1970मा ब्राजिललाई विश्वकप जिताउन सफल भएका थिए। 4 पटक विश्वकप खेलेका उनले 6 दशकभन्दा बढी फुटबल खेलाडीको रूपमा बिताएका छन्। सन् 2000मा फिफाले उनलाई दशकको खेलाडी घोषणा गरेको थियो। फुटबलका सर्वकालीन महान खेलाडी पेलेलाई कालो मोती उपनामले समेत चिनिन्छ। पेले पछिल्लो समय किडनी र प्रोटेस्टको समस्याबाट गुज्रिरहेका थिए। सन् 2021 को सेप्टेम्बरमा शल्यक्रियाबाट क्यान्सरको ट्युमर हटाइएको थियो। सन् 2022 नोभेम्बर यता उनलाई अस्पताल भर्ना गरिएको थियो। तेस्रो प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 सालमा भएको हो। नेपालमा विक्रम सम्वत 2036 साल चैत्रदेखि एन्फा कप सुरुवात भएको थियो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नर शमशेरको नाममा विक्रम सम्वत 2025मा नर ट्रफी स्थापना गरिएको थियो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 20 गते सन् 2019 मार्च 4मा सार्वजनिक भएको र यसका डिजाइनर सन्दीप तिवारी रहेका छन्। नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता सन् 1973मा लिएको हो। विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन गर्ने मुलुक कुन हो? नेपाल हो। नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन हुने गर्छ। कमलरी मुक्त घोषित हुने पहिलो जिल्ला कुन हो? दाङ जिल्ला हो। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा सञ्चालित छ। सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार हाल नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 20 खर्ब 7 अर्ब 84 करोड पुगेको छ। आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासिकसम्ममा नेपालको कुल बाह्य ऋण 10 खर्ब 50 अर्ब 23 करोड तथा आन्तरिक ऋण 9 खर्ब 57 अर्ब 61 करोड रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले कुल 24 अर्ब 70 करोड बराबर बाह्य ऋण लिएको छ। साथै 5 अर्ब 84 करोड बराबर बाह्य ऋण तिरेको छ। विदेशी मुद्रामा लिएको ऋण विनिमय दरमा भएको वृद्धिका कारण थप 5 अर्ब 52 करोड तिर्नुपर्ने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। हाल नेपालको कुल ग्रास्थ उत्पादन जीडीपीको आकार 48 खर्ब 51 अर्ब 62 करोड रहेको छ। जीडीपी आकारसँग तुलना गर्दा नेपालको सार्वजनिक ऋणको अनुपात 41.38% पुगेको छ। जसमध्ये बाह्य ऋण 21.64% र आन्तरिक ऋण 19.73% रहेको छ। नेपालको सबैभन्दा ठूलो ऋणदाता विश्व ब्याङ्क समूह अन्तर्गत आइडिए रहेको छ। आइडिएसँग नेपालले 5 खर्ब 26 अर्ब 1 करोड 18 लाख बराबर ऋण लिएको छ। त्यस्तै एसियाली विकास ब्याङ्क एडिबी नेपालको दोस्रो ठूलो ऋणदाता हो, जसले 3 खर्ब 23 अर्ब 64 करोड ऋण दिएको छ। सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरिएको छ? डाक्टर दीनबन्धु पोखरेललाई नियुक्त गरिएको छ। नेपालको कुन ठाउँमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरिएको छ? फर्पिङ काठमाडौँमा स्थापना गरिएको छ। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको जलविद्युत गृहलाई विद्युत तथा ऊर्जा सङ्ग्रहालयको रूपमा स्थापना गरिएको हो। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ हो। सशस्त्र प्रहरी बल नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन फर्मड पुलिस युनिट एफपीयूका रूपमा खटिने सशस्त्र प्रहरी कर्मचारीले न्यूनतम कति सेवा अवधि पुरा गरेको हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ? 15 वर्ष। एपीएफले मिसनका लागि छनौट प्रक्रिया थप निष्पक्ष र पारदर्शी बनाउने उद्देश्यले संशोधित युएनएफपीयू मिसन छनौट निर्देशिका 2079मा यो व्यवस्था लागू गरेको हो। यसबाट लामो समय सेवावधि पुरा गरी मिसनमा अवसर नपाएका कर्मचारी लाभान्वित हुने सशस्त्र मुख्यालयको विश्वास रहेको छ। यसअघि युएनएफपीयू मिसन छनौट निर्देशिका 2071 अनुसार न्यूनतम 5 वर्ष सेवावधि पुरा गरेका सशस्त्र प्रहरी कर्मचारी समेत मिसनमा सहभागी हुँदै आएका थिए। खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 13औं स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाउन तय गरिएको वर्ष कुन हो? सन् 2023 हो। नेपालले पनि यसलाई विशेष प्राथमिकता दिँदै खाद्य पोषण सुरक्षा, वातावरण तथा ग्रामीण रूपान्तरणका लागि कोदोजन्य बाली भन्ने नाराका साथ सन् 2023लाई कोदोजन्य बाली वर्षका रूपमा मनाउन लागेको हो। नेपालको पहिलो 10 अवतार सहितको 40 फिट अग्लो ब्रह्म मन्दिर कहाँ रहेको छ? बनेपा काभ्रेमा रहेको छ। नेपालमै पहिलो पटक 10 अवतार सहितको ब्रह्मायणी मन्दिर र ब्रह्माको प्रतिमा स्थापना गरिएको हो। विश्वका दुई मुलुक भारतको राजस्थान र थाइल्यान्डको ब्याङ्ककमा 10 अवतार सहितको मन्दिर अवस्थित रहेको छ। 10 अवतार सहितको मन्दिर निर्माण गर्ने नेपाल तेस्रो मुलुकको रूपमा रहेको छ। भारतको सर्वोच्च अदालतले रु 1000 र 500 दरको नोटमाथि सरकारले गरेको निलम्बनलाई सदर गर्ने फैसला कहिले गरेको हो? सन् 2023 जनवरी 2 मा गरेको हो। भारत सरकारले कालोधन र राजस्व छली नियन्त्रण गर्ने उद्देश्यका साथ सन् 2016मा 500 र 1000 दरको नोटमाथि प्रतिबन्ध लगाएको थियो। चिया बगानका श्रमिकलाई बस्नको लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा भनेर भनिन्छ। राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27वटा छन्। फिफाद्वारा सन् 2022 डिसेम्बरमा प्रकाशित फिफा वरीयतामा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? ब्राजिल हो। फिफाले डिसेम्बर 22मा सार्वजनिक गरेको नयाँ वरीयतामा विश्वकप फुटबल प्रतियोगिताको उपाधि जिते पनि अर्जेन्टिना सो वरीयतामा दोस्रो स्थानमा रहेको छ। सो वरीयता अनुसार तेस्रो फ्रान्स, चौथो बेल्जियम, पाँचौँ इङ्ल्यान्ड, छैठौँ नेदरल्यान्ड्स, सातौँ क्रोएसिया, आठौँ इटली, नौौँ पोर्चुगल र दशौँ स्थानमा स्पेन रहेका छन्। अफ्रिकी राष्ट्र मोरक्को 11 खुड्किलो माथि उक्लेर 11औँ स्थानमा रहन सफल भएको छ। सो वरीयतामा नेपाल भने 175औँ स्थानमा रहेको छ। एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92% भाग ओगटेको छ। कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई के भनिन्छ? प्रतिध्वनि भनेर भनिन्छ। पारिजातद्वारा लिखित शिरीषको फूल कुन धाराको औपन्यासिक कृति मानिन्छ? अस्तित्ववादी धारा। एसियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काँकडभिट्टाको अन्तर्राष्ट्रिय सीमामा निर्मित 6 लेनको नयाँ पुल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2079 पुस 17 गतेदेखि सञ्चालनमा आएको हो। मेची भन्सार कार्यालय र भारतीय भन्सार कार्यालयका अधिकारीहरूद्वारा आफ्नो आफ्नो मुलुकको झण्डा फहराउँदै यातायातका साधनलाई प्रस्थान अनुमति दिएर पुलको औपचारिक उद्घाटन गरिएको हो। एसियाली मुलुकलाई सडक यातायातको सञ्जालमा जोड्ने परियोजना अन्तर्गत यो पुल निर्माण भएको हो। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा पुल निर्माणको सम्झौता गरिएको थियो। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर हुन्। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। कुमारी ब्याङ्क र Nepal credit and commerce NCC bank merge भई कुमारी ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2079 पुस 17 गते। मर्जर पश्चात ब्याङ्कको रजिस्ट्रार कार्यालय हाल कुमारी ब्याङ्क लिमिटेडको रजिस्ट्रार कार्यालय रहेको स्थान टङ्गाल काठमाडौँमा रहने भएको छ। यी दुई ब्याङ्क गरिए पश्चात चुक्ता पुँजी रु 26 अर्ब 23 करोड पुगेको छ। यी दुई ब्याङ्क 1 बराबर 1 सेयर आदान प्रदान गर्दै मर्जरमा गएका थिए। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यी र यस्तै भिडियोका साथ निरन्तर तपाईँहरू समक्ष आइरहनेछौँ। धन्यवाद, नमस्कार।